नमस्कार साथीहरु, ईश्वर वाइटी च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। म ईश्वर पौडेल। साथीहरु, आजको यो भिडियो तपाईलाई निकै नै युजफुल हुनेछ, किनभने आज मैले यो भिडियोमा तपाईलाई तपाईको मोबाइलमा रहेको सिम कार्ड, एनटिसी सिम कार्डमा कसरी लोन लिने भन्ने सिकाउँछु। र बाइचान्स तपाई कतै हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ जहाँ तपाईले रिचार्ज कार्ड पाउन सक्नुहुन्न र तपाईलाई एकदमै अर्जेन्ट परेको, इमर्जेन्सी परेको बेला कसैलाई मेसेज अथवा कल गर्नु परेमा तपाईले कुनै पनि कल मेसेज गर्न सक्नुहुन्न। त्यस्तो बेला तपाईलाई यो लोन निकै नै उपयोगी हुनेछ र त्यो लोन कसरी लिने भन्ने बारेमा मैले आज सिकाउँछु। त्यसको लागि मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने नोटिफिकेसन बेललाई अन गर्नुहोला, ताकि हामीले राखेको नयाँ पनि जुन कुनै भिडियो तपाईले सबभन्दा सुरुमा हेर्न सक्नुहुनेछ। आउनुहोस्, भिडियो सुरु गरौँ।
Easy go.
सर्वप्रथम तपाईलाई यो कुरा जानकारी गराउँ कि सुरुमा तपाईले लोन लिनुभन्दा पहिला तपाईको मोबाइलमा रहेको सिम कार्ड पुरानो हुनुपर्नेछ। फर इक्जाम्पल, तपाईको मोबाइल 6 महिना अथवा 1 वर्ष कटेको हुनुपर्नेछ। र अर्को कुरो के हो भन्दाखेरि तपाईको मोबाइलमा मेन ब्यालेन्स कम पनि हुनुपर्नेछ। कम भयो भने बल्ल लोन पाउनुहुनेछ। यदि तपाईको मोबाइलमा पैसा अलि 100-150 यस्तै छ भने तपाईले लोन सुचारू गर्न सक्नुहुन्न। र अर्को के छ भन्दाखेरि तपाईले बाइचान्स लोन त लिनुभयो, अब लोन लिइसकेपछि तपाईले अब जुन अर्को रिचार्ज गर्नुहुन्छ, मेन रिचार्ज जुन गर्नुहुन्छ, त्यसबाट यो लोनको पैसा कटौती हुनेछ। र त्यो लोन लिनको लागि तपाईले सुरुमा आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा गएर तपाईले एउटा म्यासेज कम्पोज गर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले 1477 मा तपाईले एउटा म्यासेज लेखेर पठाउनु पर्ने हुन्छ। र म्यासेज के लेख्नुपर्छ भन्दाखेरि तपाईले START start लेखेर पठाउनु होला। र पठाइसकेपछि एकैछिनमा तपाईले नेपाल टेलिकमद्वारा पठाइएको एउटा सानो मेसेज पाउन सक्नुहुन्छ। र मेसेज पाइसकेपछि तपाईले यहाँ नमस्ते सापट्टि सेवा लिनुभएकोमा धन्यवाद, सेवा आवश्यक नभएमा स्टप लेखी 1477 मा एसएमएस पठाउनुहोस् भनेको छ। तपाईको मोबाइलमा लोन एक्टिभेट भइसकेको छ, तपाईले लोन पाइसक्नु भएको छ र तपाईले कुनै पनि मेसेज अथवा फोन कल कसैले गर्न चाहनुहुन्छ भने तपाईले मजाले फोन कल अथवा मेसेज गर्न सक्नुहुन्छ। र बाइचान्स तपाईलाई यो लोन चाहिएन र तपाईले स्टप गर्न चाहनुहुन्छ भने फेरि तपाईले तलपट्टि स्टप लेखेर पठाउनु भयो भने तपाईको यो लोन सुचारू स्टप हुनेछ। एकैछिनमा यसलाई स्टप भएको मेसेज पनि पाउन सक्नुहुनेछ, जसको मार्फत तपाईले लोन लिइसकेपछि तपाईले स्टप पनि गर्न सक्नुहुन्छ। र लोन लिए पनि तपाईले कुनै पनि फोन कल अथवा मेसेज पनि गर्न सक्नुभयो। र स्टप लेखिसकेपछि तपाईले तल देख्नुभयो तपाईको नमस्ते सापट्टि सेवा बन्द गरिएको छ, पुनः सेवा चाहिएमा स्टार्ट लेखी 1477 मा एसएमएस पठाउनुहोस् भनेको छ। यस्तै तपाईले लोन लिइसकेपछि अथवा लोन लिन्न भन्ने बेलामा पनि तपाईले स्टप गर्न सक्नुहुन्छ र लोन लिनको लागि स्टार्ट लेखेर 1477 मा पठाउन सक्नुहुनेछ। आशा छ तपाईलाई हाम्रो भिडियो मन पर्यो होला। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ र यस्तै नयाँ टेक्निकल भिडियोको लागि हाम्रो ईश्वर वाइटी च्यानललाई सपोर्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।